हेलो साथीहरू, दर्शन नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म बोल्न गइरहेको छु नेपालकै महापुरुष अथवा महावीर पुन, उहाँको नाम पनि महावीर पुन हो। महावीर पुनको बारेमा केही बोल्न गइरहेको छु साथीहरू। महावीर पुन यस्तो एउटा साहसी व्यक्ति हुन्, उनको जीवनमा एक रुपियाँको पनि उनले आफूमाथि लालच नगरिकन देशको सेवा, गाउँको सेवाप्रति आबद्ध भएका छन्। पछिल्लो समय महावीर पुनको बारेमा एउटा न्युज आएको छ। उनले 400 दिनमा 42वटा जिल्लामा आफै गएर हैन 1,90,000 किताब बेचिसकेछन्। हो साथीहरू, महावीर पुनले कैयौँ 5 वर्षसम्म सरकारको ढोका ढकढकाउँदाखेरि सरकारले उनको कुरा चुइक्क नसुनेर, सरकारले उनको कुरा चुइक्क सुनेन र 5 वर्षमा अनेकौँ अनेक ताना सुनाएर र 5 वर्षमा 5वटा भन्दा बढी सरकार फेरिएर र महावीर पुन कुन सरकारमा जाने, अनुदान र सहयोग माग्न, वीरगञ्जको कृषि औजार कारखानाको बारेमा छलफल गर्न कुन सरकार सम्बन्धी जाने, पछिल्लो सरकारले अगाडि सरकारलाई भन्छ, अगाडि सरकारले पछिल्लो सरकारले सुनाउँछ के त्यति बेला के सल्लाह गर्नु थियो भन्छ। अनि त्यसपछि अहिलेको सरकारले फेरि अब नयाँ फेरि सुरुबाट सरसल्लाह गर्ने र बुझ्न खोज्छ। कतिजना सरकारलाई कति सम्झाउँदा सम्झाउँदै 5 वर्षमा थाकेर उनले सरकारप्रति ढुङ्गो मन्साएर हिँड्ने भन्छन् नि, हो त्यस्तै चटक्कै छोडेर उनले अनि गएर अनुदान यताउताबाट जसरी तसरी कसरी चलाउने भनेर सोचिरहेको बेलामा एकजना व्यक्तिले तपाईँको जीवनी लेखेर चलाउँ, किताब बेचौँ भनेर उहाँले आफ्नो पार्टनर पार्टीहरूबाट, पार्टी भन्नाले अब आफ्नो उनको सहयोगीहरूबाट उहाँले यो कुरा बुझेर उहाँले सोच्न त सोच्नुभएको थियो अरे आफ्नो जीवनी लेखेर केही बुढेसकालको एउटा सहारा भनेर, तर पनि उहाँले त्यो छोडेर पनि यदि वीरगञ्जको कृषि औजार कारखाना चल्छ भने ठिकै छ, म जीवनी लेखेर बेच्न तयार छु भनेर उहाँले आफ्नो जीवनी लेखेर आफै बेचेर त्यही पनि बजार व्यवस्थापनको लागि पनि सरकारले सहज सुलभ नगरिदिएर, सहजीकरण नगरिदिएर आफै बजार बजार गएर आफै गीत गाएर नाचेर जसरी तसरी किताब किन्नुहोस्, महावीर पुनको किताब किन्नुहोस् भनेर विभिन्न संस्थाहरूले सहयोग गरेको छ किताब बेच्नको लागि गरेर उहाँले चाहिँ 1,90,000 रुपियाँ 90,000 पिस किताब बेचिसक्नु भएको समाचार बाहिरिएको छ। सो रकम 1,90,000 किताबको रकम अहिलेसम्म वीरगञ्जको कृषि औजार कारखानामा प्रयोग गर्ने भनेर उहाँले दाबी गर्नुभएको छ र उहाँले गर्नुभएको पनि छ। अहिले धमाधम मजाले वीरगञ्जको कृषि औजार कारखाना मजाले चलिरहेको छ। र यसको ज्वलन्त उदाहरण के हो भने नि साथीहरू, यसमा के छ भने जस्तै चाह्यो भने एक व्यक्तिले मात्रै यत्रो गर्न सक्छ भने यदि सरकारले नै चाह्यो भने के गर्न सक्छ? के होला देशमा? देशको कायापलट हुन सक्दैन? मजाले हुन्छ नि। तर के गर्ने, हाम्रा नेताहरूले बिचल्लियाहरूलाई पाल्नलाई, ठग्नलाई, लुट्नलाई अब धमाधुस छ। डेढ डेढ वर्षमा सरकार फेरेका छन्, डेढ डेढ वर्षमा पार्टी बाँडेर सरकार बाँडेर खाइरहेका छन्। अनि त्यसपछि कसरी हुन्छ देशको विकास? जनताको दुःख पीडा भन्दा पनि, दुःख पीडा त छँदैछ र भन्दा पनि देशलाई कसरी आफूमाथि निर्भर गराउने भन्ने खालको अलिकति पनि हेक्का छैन नेताहरूलाई। यदि अलिकति विदेशीले, इन्डियाले, चाइनाहरूले अलिकति पनि खटपट नमिलेर केही चिजमा रोक्का लगाइदियो भने नेपाल ढाँट पल्टिन्छ, बिजोग हुन्छ, केही जात छैन, न खानाको लागि, न लाउनको लागि, न केहीको लागि केही जात छैन। यस्तो हालत बनाएर छोडेको छ यो नेताहरूले। अब महावीर पुनबाट केही सिक्नुपर्छ अहिलेका नेताहरूले। महावीर पुन, हर्का साम्पाङ, बालेन शाहहरूले देशको विकास कसरी गर्ने, देशको खर्च कटौती कसरी गर्ने, फजुल खर्च कटौती कसरी गर्ने भनेर यी व्यक्तिबाट नेताहरूले सिक्नै पर्छ। यिनीहरूले जति वर्ष राजनीति, गणतन्त्र, लोकतन्त्रको अभ्यास गरे तापनि तर यी जो अहिले देखिएका नयाँ अनुहार जतिको ट्यालेन्ट यिनीहरूमा छैन, 100% छँदै छैन। अहिलेका नेताहरू केपी ओली भए, प्रचण्ड भए, शेरबहादुर भए, यिनीहरूमा यस्तो छँदै छैन। किन छैन भनेर भने।
यिनीहरूले यत्रो साल सत्ता चलाउँदा साट्टा फ्याट्टा मात्र भए, अलिअलि विश्वास गर्ने प्रचण्ड थियो, उनी पनि काम छैन उनको पनि, किनभने उनी पनि पानी मात्रको ओभानो मात्रै हुन्, जनताको अगाडि राम्रै देखिने तर पनि गर्न चाहिँ केही नगर्ने खालको मान्छे हुन्। उनले पनि धेरैचोटि सत्तामा गएका हुन्, मलाई गर्न दिएनन्, मैले यो गर्न पाइनँ ऊ गर्न पाइनँ भन्ने उनी एउटा घिरिघिसो मात्र छ। गणतन्त्र ल्याइसकेपछि उहाँले चाहिँ केही गर्न नपाएको गुनासो मात्र हो, तर केही गर्नेवाला चाहिँ होइनन् उनी पनि। उनले पनि बिचौलियाहरूलाई पाल्दा पाल्दै यताउता सबैको मन राख्दा राख्दै दुई ढुङ्गाको तरुल जस्तो भएर प्रचण्डले पनि केही गर्न सकेनन् होइन। यिनीहरूले चाहिँ सबैले महावीर पुन जस्तो एउटा महापुरुषको बारेमा किताब, उहाँको किताब पढ्नुपर्छ, उहाँले बोलेका कुरा सुन्नुपर्छ र उहाँले गरेको मेन गरेको कामलाई निहाल्नुपर्छ भित्री आँखाले, र बल्ल मात्र देश बन्छ। हुन त अहिलेका नेताहरूले नेपालमा केही होस् भन्न त चाहँदै चाहँदैनन्, चाहँदै चाहँदैनन्, किनभने विदेशीहरूको यिनीहरू गोदमा सुत्न पाएका छन्, यिनीहरूलाई लुटुमुटु पर्न पाएका छन्। अब विदेशीबाट आएका आयात आर्जनले यिनीहरूलाई कमिसन आएको छ, विदेशबाट आयात गरेर खाना पल्केका छन्। नेपालमा उत्पादन निर्भर हुने भन्ने कुरोमा यिनीहरू चाहिँ विशेषतै छँदै छैनन्। अनि विदेशीबाट आयो, रेमिटेन्स आएकै छ, जनताहरूलाई विदेशतिर पासपोर्ट बनाएर पठाइदियो, कमाएर पठाइहाल्छ, रेमिटेन्सले उनको जिन्दगी चलिहाल्छ, त्यसमाथि भ्रष्टाचार हुन्छ। कहिलेकाहीँ यसो बाटोमा कालोपत्र सालोपत्र हालिदियो, बस भइहाल्यो, विकास भयो होइन, पुलसुल हालिदियो। यिनीहरूको सामान्य हुने के बाटामा कालोपत्र अनि पुल भनेको नि रातारात बन्ने कामहरू हुन्। जो नेपालको भौगोलिक अनुसार त्यहाँका पुलहरू, त्यहाँको बाटोहरू भनेको रातारात एक रातमा एक हप्तामा बन्ने ठाउँ हो। तर पनि त्यसैलाई पनि भ्रष्टाचार गरेर वर्षौँ लगाएर अब संसद भवनमा भाषण गरेर बजेट मागेर हात जोडेर बिजोग गर्दा पनि बल्ल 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 एउटा बाटो बन्छ, त्यही पनि रिबन काटेर बिजोग गरेर प्रचलन गर्छन् अनि सुरुवात गर्छन्। त्यो यस्तो छ नेपालको हालत। त्यही भएर महावीर पुनको यो कुरा, यो न्युज सुन्दाखेरि उहाँले यस्तो गर्नुभयो यस्तो गर्नुभयो भन्दा सरकारले सहयोग नगर्दा पनि उहाँले एक्लैले यत्तिको गरेर देख्दा पनि यो सरकारप्रति फर्केर थुक्ने मन लाग्छ, धिक्कार लाग्छ। अब के गर्नु, सरकार यस्तै छ। विदेशी हामी जस्ता विदेशीहरूलाई युवाहरूलाई सबैलाई पासपोर्ट बनाउँदै लखड्दै गरेछ। हामीहरू गएर एक महिना दुई महिना पनि नेपाल गएर सहजीकरणसँग बस्ने उपाय छैन, रोजगार छैन, केही छैन होइन। अब जीवन त सबैको चलाउनै पर्यो, पेट पाल्नको लागि भए पनि विदेश मान्छे हिँड्नै पर्यो। त्यही भएको कारणले गर्दाखेरि साथीहरू, नेपालमा नेताहरूको यो अराजकले गर्दाखेरि देश कति वर्ष पुरानो भयो भयो, धेरै पछि परेको छ हाम्रो देश। बिजोग छ।